ल सबैजनालाई हार्दिक स्वागत र आजको पहिलो प्रश्न अन्तर्गत जान्छौँ हामी। यो नमुना सेट 19लाई लिएर जोडेका छौँ। ओहो, एकैछिन है साथीहरू, यो कलर चेन्ज गर्नुपर्ने भयो, नत्र यसको यो उ नै नदेखिने रहेछ कि साथीहरू। एकैछिन है, यसको कलर चेन्ज गर्नुपर्ने भयो, ल अब देखिन्छ। ल प्रश्न नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। उच्च शिक्षालाई नेपालको संविधानको अनुसूचीमा कुन अधिकारको सूची अन्तर्गत राखेको छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 1। ल आजको नमुना सेटमा कतिवटा प्रश्न मिलाउनुहुन्छ? भोलि त परीक्षा छ, सबैजना साथीहरू परीक्षा केन्द्रमा पुगिसक्नु भएको छ होला है, सबैजना साथीहरूले कन्फर्म गरिसक्नु भएको होला। ल आज यो अन्तिम हामी यो फिडब्याक सेसन गर्दैछौँ यो सेसनको, यो वर्षको। सर साउन्ड सानो आयो सर, मिलाउनु भन्नुभएको छ, सानो आइरहेको छ र के छ? साउन्ड सानो आएको छ कि ठुलो आएको छ साथीहरू? ल प्रश्न नम्बर 1, परीक्षा दिइसक्नु भयो भने है, परीक्षामा कति आयो? ल ए ल सेवाहरू, ल सो नमस्कार, नमस्ते सबैजनालाई है त। ल क्वेसन नम्बर 1 को सही अप्सन रहेको छ उत्तर डी रहेको छ, प्रदेश सूचीको अधिकार सूचीमा रहेको छ है, प्रदेशको अधिकार सूची। मैले अब तपाईँलाई थोरै यहाँ एनोमेट गर्छु, देखिन्छ होला आज त है। यो प्रदेश अधिकार सूचीमा विशेष गरी के के पर्छ भनेर प्रश्न आउन सक्छ होइन, यो सम्बन्धी महत्त्वपूर्ण। प्रदेशमा त एउटा उच्च शिक्षा भइहाल्यो, ठिक छ। प्रदेशमा के पर्छ? एउटा उच्च शिक्षा, अनि एउटा अर्को सङ्ग्रहालय भनेर आउँछ साथीहरू, यो सङ्ग्रहालय भनेर है, सङ्ग्रहालय भनेर। यो सङ्ग्रहालय पनि तपाईँको कहाँ पर्छ त? सङ्ग्रहालय पनि यो प्रदेश अधिकार सूचीमा पर्दछ। यो महत्त्वपूर्ण छ। प्रदेश अधिकार सूचीमा सङ्ग्रहालय, उच्च शिक्षा, अरू छ प्रदेश भनौँ न, अरू त तपाईँको प्रदेश विश्वविद्यालय, प्रदेश पुस्तकालय, यी कुराहरू जोड्यो भने त गाह्रो परेन, तर उच्च शिक्षा र सङ्ग्रहालय भनेर जोड्यो भने तपाईँले प्रदेशको अधिकारमा हो है भनेर सम्झिनु होला है। अनि दुवैको साझा भनेको चाहिँ के हो त? मानव संसाधन अथवा वैज्ञानिक भनेर सम्झिने। वैज्ञानिक तथा मानव संसाधन के हो त? दुवैको हो। सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा यो अनुसूची 7 मा पर्छ, यो 6 मा पर्छ, यो 5 मा पर्छ, ठिक छ। अनि सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार भनेको चाहिँ यो हाम्रो 9 मा पर्छ है। तिनटैका साझा अधिकार सूची भनेको चाहिँ शिक्षा, खेलकुद र पत्र पत्रिका हो, ठिक छ। यसको थोरै मैले फिडब्याक गरेको। र क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, क्वेसन नम्बर 2 मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 2 मा रहेको छ। सबैजनाले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 2 को सही अप्सन, क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस् है सबैजनाले। पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? ABCD। ल क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला है त सबैजनाले। ल क्वेसन नम्बर 2, भोलि आउने चाहिँ त्यो क्वेसन भनिदिनु न सर भन्नुभयो। ल प्रश्नपत्र मैले निर्माण गर्ने भइदिएको भए कहाँ राख्थेँ र बाँकी है, तर के गर्ने, प्रश्न आउने भनेको यस्तै खालका हुन् साथीहरू, त्यति गाह्रो एकदमै अप्ठ्यारो हुन्छ भनेर त्यस्तो डराउनु पर्दैन। प्रश्न सजिलै हुन्छन्, अप्सन पनि सजिलै हुन्छन्, छान्न पो गाह्रो हो है, त्यति गाह्रो आउँदैन, मजाले दिन सकिने प्रश्नहरू आउँछ साथीहरू, नातिनुहोस्। प्रश्नपत्र सबैजनाले प्रश्नहरू चाहिँ सबैले मजाले मिलाउने तरिका आउँछ, ढुक्क हुनुहोस्, मजाले हेर्नुहोस्। ल यस प्रश्नको एन्सर चाहिँ धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो पाइक पर्ने भनेको चाहिँ घरदेखि 2 किलोमिटर दूरीमा रहेका विद्यालयलाई पाइक पर्ने विद्यालय भनेर भनिन्छ है। अब यसमा यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कहिले लागू गर्यो भन्ने चाहिँ यो महत्त्वपूर्ण छ। कहिले लागू भयो त? 2075 साल असोज 2 गते है, असोज 2 गते यो लागू भएको छ है। यो असोज 2 गते अहिले कार्यान्वयनको रूपमा 2075 लिएको छ। यो अनुसार शिक्षाको संरचना भनेको 8-4 जोडेको छ है। 8-4 यो शिक्षाको संरचना अहिले वर्तमान भनेपछि यसैलाई कार्यान्वयनको रूपमा ल्याएको हुनाले योलाई वर्तमानलाई पनि 8-4 आधारभूत र माध्यमिक शिक्षा। अनि आधारभूत शिक्षालाई चाहिँ के अरे बाध्यकारी शिक्षाको रूपमा पनि बेस जोडेको छ, यसले बाध्यकारी बनाएको छ है। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी थोरै जानकारी। ल क्वेसन नम्बर 3 को प्रश्न मिलाउनु भयो नि साथीहरू? ल क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। क्वेसन नम्बर 3, राष्ट्रिय शिक्षा नीति 2076 मा दुर्गम र पातलो बस्ती भएका क्षेत्रहरूमा ठुला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्था छ भने त्यस्तो अवस्थामा कस्तो शिक्षण व्यवस्था अवलम्बन गरिने व्यवस्था रहेको छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तरीय शिक्षण, विषय शिक्षण, कुन सही अप्सन होला? क्वेसन नम्बर 3 को प्रश्नको आन्सर सबैजनाले आन्सर मिलाउनु होला। क्वेसन नम्बर 3 ल कमेन्ट गर्नुहोस् है सबैजना साथीहरूले, लाइभलाई पनि सेयर गर्नुहोस्। हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ सबैजनाले लाइभलाई सेयर गर्नु होला। के प्रश्न त्यस्तो सोध्नु पर्यो खण्डमा युट्युबबाट जोडिनुहोस् है। मैले फेसबुकको म्यासेज लिइरहेको छैन, युट्युबमा हेरिरहेको छु, युट्युबबाट जोडिन सक्नुहुन्छ। ल ल यस प्रश्नको एन्सर बहुकक्षा शिक्षण है साथीहरू। बहुकक्षा यहाँनिर हेर्नुहोस् त, पातलो र दुर्गम भनेको छ। अब दुर्गम तथा पातलो बस्ती छ भने विद्यार्थी सङ्ख्या पनि कम होला। विद्यार्थी सङ्ख्या कम भयो भने ठुला ठुला विद्यालय सञ्चालन नगरेर होइन, ठुला ठुला के अरे भवन निर्माण नगरिकन दुईटा विद्यालय दुईटा कक्षालाई एउटा कक्षामा राख्न सकिने व्यवस्था पनि हुन्छ होइन। त्यसैले पातलो कम विद्यार्थी दुर्गम क्षेत्रमा बहुकक्षा शिक्षण चाहिँ उपयुक्त मानिन्छ। यसको सही अप्सन चाहिँ उत्तर बी है त। ल क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्न अन्तिममा रिभिजनमा पनि जान्छौँ हामी, आधा घन्टा रिभिजन क्लास पनि हुन्छ है, नआत्तिनुहोस्। रिभिजन क्लास एउटा भेरी इम्पोर्टेन्ट टपिकमा जान्छु जुनबाट एउटा प्रश्न कम्पलसरी सोध्छ। ल क्वेसन नम्बर 4 को एन्सर, राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ संस्था वा सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको पूर्व स्वीकृति लिनुपर्दछ? नेपाल सरकार, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। नेपाल सरकार, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, कुन रहेको छ त यस प्रश्नको एन्सर? सबैजनाले कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 4 को सही अप्सन है। ल फटाफट जानेछौँ, नआत्तिनुहोस्, फटाफट जानेछौँ। आज सकेसम्म फटाफट गएर तपाईँलाई थप रिभिजन विषयवस्तु पनि जोड्ने कोसिस गर्नेछु। त्यसैले सबैजना साथीहरूले एकचोटि लाइभलाई भने सेयर गरिदिनु होला। सबैजना साथीहरूले युट्युबबाट जोडिनको लागि माथिको लिङ्कमा क्लिक गरेर जोडिँदा पनि हुन्छ है। तपाईँहरूको केही गुनासो अथवा केही सोध्नुपर्ने छ, केही भन्नुपर्ने छ भने तपाईँहरूले चाहिँ युट्युब लिङ्कबाट जोडिन सक्नुहुन्छ है। ठिक छ। ल ल यस प्रश्नको एन्सर चाहिँ अर्थ मन्त्रालय है साथीहरू। अर्थ मन्त्रालय यो स्वीकृति गर्ने नेपाल सरकारले होइन, राष्ट्रिय परीक्षा बोर्ड होइन, अर्थ मन्त्रालयले के गर्ने त स्वीकृति गर्ने। अब पैसाको कुरा हो होइन, ऋण लिने अनुदान लिने यो सम्बन्धी चाहिँ अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? को हुने व्यवस्था रहेको छ? क्वेसन नम्बर 5, विद्यालय व्यवस्थापन समिति, विद्यालय सम्पत्ति संरक्षण, सरी विद्यालय सम्पत्ति संरक्षण है साथीहरू, मैले उल्टो उल्टो भनेको छु यहाँनिर। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु होला। ल सबैजनाले क्वेसन नम्बर 5, ल क्वेसन नम्बर 5 को आन्सर, क्वेसन नम्बर 5 को आन्सर चाहिँ रहेको छ, धेरैजनाले मिलाउनु भएको छ। यसको प्रश्नको आन्सर चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ है साथीहरू। प्रमुख जिल्ला अधिकारी, सम्बन्धित विद्यालयको प्रधानाध्यापक हुँदैन। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ, ए हुन्छ साथीहरू। धेरैजनाले डिडी भन्नुभएको छ। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? प्रमुख जिल्ला अधिकारी हुने, ए हुने होइन। डी मात्र भन्नुहुन्छ त साथीहरू, एकजनाले डी भन्दा सबैले डी भन्ने हो र?
सर क्लियर देखेको छैन भन्नुभएको छ, नेटवर्क स्लो भएर होला तपाईँको, तर क्लियर नै जानुपर्ने हो साथीहरू है। ल, यसको सही अप्सन ए। क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा संख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ? क्वेसन नम्बर 6। नातिनो सबै क्वेसन आउँछन् इक्जाममा। साउन्ड सानो भइरहेछ सर भन्नुभयो, साउन्ड कसरी भयो त साथीहरू, ठुलै हुनुपर्ने हो। तपाईँको साउन्ड सानो भयो कि एकचोटि यसो मोबाइलको डिभाइसको पनि हेर्नुहोस्। ल, यस प्रश्नको आन्सर चाहिँ महिलाको लागि छुट्याएको यो दलित महिला, मुस्लिम महिला भन्छ है। अब यहाँनिर बुझ्नुहोस्, समावेशी कोटामा चाहिँ महिलालाई चाहिँ कति हुन्छ त? महिलालाई 33% हुन्छ। महिलालाई कति हुन्छ जम्मा? महिलालाई 33% है। महिलालाई जम्मा 33% छुट्याएको हुन्छ, महिलालाई 33 हो। यो महिलालाई 100% माने यसलाई चाहिँ दुईटा उसमा गरेको छ। दलित महिलालाई हेर्नुहोस् है, दलित महिलालाई 3%, यो सोधिरहेको छ, धेरै पल्ट सोधिसक्यो, 3%। अनि मुस्लिम महिलालाई कति त? 2% है। मुस्लिम महिलालाई 2% समावेशीको लागि छुट्याएको छ। दलित महिलालाई 3, मुस्लिमलाई 2%। ठिक छ। त्यसो भए यसको आन्सर चाहिँ के रहेछ? के रहेछ त? 2% रहेछ। ल, क्वेसन नम्बर 7 को प्रश्न, 7 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन 7, बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले कहिले अनुमोदन गर्यो? यसबाट डेटको प्रश्न अस्ति पनि सोधेको छ, फेरि पनि सोधिन सक्छ है, फेरि सोधिन सक्छ। सर समावेशी पर्सेन्टेज भन्नु न भन्नुभएको छ। समावेशी भनेको 100% के अरे पदपूर्तिको लागि त्यसबाट चाहिँ 45% समावेशीलाई छुट्याउँछ, 55% खुल्लाको लागि विज्ञापन गर्छ। त्यो 45%लाई 100% मानेर अनि त्यसमा 100%लाई 6वटा आधार समथिङ कतिवटा 6 5 6वटा आधार होइन, त्यसमा चाहिँ टुक्र्याएको छ। पहिलो महिलालाई 33 होइन, त्यसपछि मधेसी, दलित के के छन् है, त्यसरी नै राखेको छ। यसो हेर्नु होला है, दलितलाई 9%, जनजाति छ, मधेसी छ है। ल, क्वेसन नम्बर 7 को प्रश्नको आन्सर डी भन्नुभएको छ। यसको सही अप्सन हो उत्तर ए, भाद्र 29 2047मा है, 2047मा, 1990मा होइन साथीहरू, 1990मा होइन है, 1990मा होइन, 2047 साल भाद्र 29 गते 89मा, सन् 1989मा संयुक्त राष्ट्र सङ्घ महासभाबाट बाल अधिकार महासमिति चाहिँ घोषणापत्र जारी गरेको अथवा अनुमोदन गरेको हो। तर त्यो अनुमोदनलाई चाहिँ 2047 साल भाद्र 29 गते चाहिँ नेपालले पनि अनुमोदन गर्यो र जसलाई नै बाल दिवस भनेर भाद्र 29लाई नै मानिन्छ है, त्यसरी नै राखेको। ल, क्वेसन नम्बर नेक्स्ट प्रश्न, क्वेसन 8 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 8, ल क्वेसन नम्बर 8 को प्रश्न, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यटन सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरेको छ? तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरेको छ? शिक्षा नीति, राष्ट्रिय पाठ्यक्रम प्रारूप, दिगो विकासका लक्ष्य कार्य ढाँचा, विद्यालय शिक्षा क्षेत्र योजना। सही अप्सन कुन होला क्वेसन नम्बर 8 को? शिक्षकले कुन बिदा आधा दिन पनि लिन सकिन्छ गुरु भन्नुभएको छ। त्यो त भैपरि बिदा र पर्व बिदा आधा दिन 6-6 दिन पाउँछ है, 6-6 दिन पाउँछ शिक्षकले, त्यसको आधा आधा दिन पनि लिन पायो, भैपरि बिदा र पर्व बिदा है, त्यो आधा आधा दिन पनि लिन पाउँछ। बिरामी बिदा 12 दिन, 6 6 त्यो 12, जम्मा 24 दिन पाउँछ। त्यो बिरामी बिदा सञ्चित हुन्छ अनि भैपरि बिदा र पर्व बिदा चाहिँ सञ्चित हुँदैन है त। ल, त्यसो केही प्रश्नहरू सोध्नुहुन्छ भने तपाईँले युट्युबबाट जोडिनु होला है साथीहरू, युट्युबमा जोडिनु होला। ल क्वेसन नम्बर 8 को सही अप्सन हो, धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन हो सी, दिगो विकासका लक्ष्य कार्य ढाँचा अन्तर्गत चाहिँ यो पर्दछ है। यो महत्त्वपूर्ण छ, अस्ति पनि सोधिसकेको छ हैन। यसलाई इन्चोन घोषणा पत्रसँग सम्बन्धित पनि छ हैन। इन्चोन घोषणालाई यो सिकाइ परिवर्तन, जीवन पर्यटन, सिकाइ अवसर, यी कुराहरूलाई चाहिँ जोडेर राखेको छ। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। ल क्वेसन नम्बर 9 मा जाऊँ। क्वेसन नम्बर 9। ल क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 9 को एन्सर है। ल फटाफट गरौँ साथीहरू, फटाफट तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोस्। फटाफट इक्जामलाई यो आजको नमुना सेट हामीले तपाईँहरूले धेरैजनाले इक्जाम दिनुभएको थियो, तपाईँहरू रिजल्ट पनि हेरिसक्नुभयो होला। त्यसैको फिडब्याक सेसनलाई हामी जोडिरहेका छौँ। लाइभलाई पनि यसो सेयर गर्दै पनि बस्नु होला है साथीहरू, लाइभलाई सेयर पनि गर्नु होला। ल यस प्रश्नको एन्सर विन विन, दुवैलाई जिताउने हो नि, यता साझा बिन्दु निकाल्ने हो है। दुवै पक्ष बिचको साझा मिलन बिन्दु खोज्नु भनेको चाहिँ विन विन है, दुवैलाई विजेता गर्ने। साझा मिलन बिन्दु भनेको खण्डमा दुवैलाई कसैलाई पनि हानि नहोस्, कसैलाई पनि नोक्सान नहोस् भनेको चाहिँ विन विन, विन विन गराउने है त। ल क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 10। ल क्वेसन नम्बर 10 को आन्सर, क्वेसन नम्बर 10, विद्यालयमा कुनै पनि प्रकारको विपदको अवस्था सिर्जना भएमा विद्यालयले के गर्नुपर्ने, विद्यालयले गर्नुपर्ने प्रथम कार्य डट डट हो। विद्यालयले गर्नुपर्ने प्रथम कार्य डट डट हो। के कार्य होला त? अप्सनहरू ए बी सी मा यसो पढेर सही आन्सर दिनुहोस् त साथीहरू। ल क्वेसन नम्बर 10 को सही अप्सन। ल एकदमै फटाफट जाने, यसो नातिनुहोस्, कमेन्ट गर्नुहोस्। अन्य थप प्रश्न थप जानकारीलाई पनि हामी जोड्नेछौँ। थप प्रश्न के अरे थप विषयवस्तुलाई केही महत्त्वपूर्ण यसो रिभिजन क्वेसन एन्सर भन्दा पनि रिभिजन पोइन्टमा हामी जानेछौँ अन्तिममा। ल लाइभलाई सेयर गर्दै जानु होला। ल यस प्रश्नको एन्सर हो, सबैभन्दा पहिला गर्ने भनेको चाहिँ यथासम्भव छिटो अभिभावकहरूसँग सम्पर्क गर्ने र बालबालिकालाई अभिभावकको जिम्मा लाउने। विपद आयो होइन, कुनै प्रकारको विपद परेको खण्डमा पहिलो गर्नुपर्ने, विद्यालय गर्नुपर्ने प्रथम कार्य के हो भने यथासम्भव छिटो अभिभावकहरूसँग सम्पर्क गर्ने र बालबालिकालाई अभिभावकको जिम्मा लगाउने। यो सही अप्सन है त। ल क्वेसन नम्बर 11 को प्रश्न। ल क्वेसन नम्बर 11 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 11, महामारीको समयमा विद्यार्थीको सिकाइ वातावरणको आवश्यक व्यवस्थापन र निर्देशन प्रदान गर्ने नजिकको निकाय कुन हो? शिक्षा विकास तथा समन्वय इकाइ, गाउँ नगरपालिका, शिक्षा कार्यालय, जिल्ला प्रशासन कार्यालय। नजिकको भनेको छ है, नजिकको। क्वेसन नम्बर 11 नजिकको भनेको छ, प्रश्न बुझ्नुहोस् अनि अप्सन छनौट गर्नुहोला। नजिकको साथीहरू, नजिकको, नजिकको है त। ल साथीहरूले सबैजनाले लाइभलाई सेयर पनि गरिदिनुहोस् त। ल सबैजना हामीसँग करिब 700-800 जना जोडिनु भएको छ, युट्युबबाट पनि धेरैजना जोडिनु भएको छ। ल यस प्रश्नको एन्सर धेरैजनाले बी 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 भन्नुभएको छ, एकदमै है यसको राइट हो, गाउँ नगरपालिका हो अथवा स्थानीय तह हो है, स्थानीय तह हो, जिम्मेवारी स्थानीय तहको हुन्छ। त्यो स्थानीय तह भनेको चाहिँ गाउँ नगरपालिकाको हो। नजिकको भनेको छ नि त होइन, नजिकको भनेको त गाउँ नगर हो। ल क्वेसन नम्बर 11 को सही अप्सन बी रहेको छ।
भोलि इक्जाम कति बजेबाट हो भन्नुभएको छ, यसो साथीहरूले आन्सर लेखिदिनुहोस् त ल। भोलि कतिबाट इक्जाम हो, कति बजेबाट? 11 बजे हो कि 1 बजे हो? 1 बजे है साथीहरू, 1 बजे। ल क्वेसन नम्बर 12 को प्रश्न, शैशवावस्थाका विकासात्मक विशेषता तलका मध्ये कुन हो? शैशवावस्थाका विकासात्मक विशेषता तलका मध्ये कुन हो? A B C D option. एमा पढ्न लेख्न तयार हुनु, बीमा खेलकुदका सिपहरू सिक्नु, सीमा आफन्तसँग सम्बन्ध स्थापित गर्न सक्नु, डीमा दौतारीसँग समय बिताउन मन पराउनु। क्वेसन नम्बर 12। ल 1 बजेदेखि है साथीहरू, 1 बजेदेखि इक्जाम। ल क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 12 को ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 12 को सही अप्सन। लाइभलाई सेयर पनि गर्नु पर्यो है साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त। फेसबुक पेजमा जोडिनु भएका साथीहरू जतिजना हुनुहुन्छ लाइभलाई सबैजनाले सेयर गर्नु होला। ल यस प्रश्नको एन्सर चाहिँ आफन्तसँग सम्बन्ध स्थापित गर्नु हो साथीहरू। अब यो प्रश्न तपाईँले सजिलै मिलाउने प्रश्न हो। अब शैशव अवस्था भनेको दुई हप्तादेखि 2 वर्ष हो हैन, 2 वर्ष हो। अब यो उमेरमा के पढ्न लेख्न तयार हुनु हो त? होइन, सक्दैनन्। खेलकुद सिपहरू सिक्नु हो? होइन। दौतारीसँग साथीहरूसँग बिताउन सक्छन् त? सक्दैनन्। त्यसो भए यसको सही अप्सन सी, आफन्तसँग सम्बन्ध स्थापित गर्न सक्ने हैन, आफ्नै भाइ बहिनी दाइ दिदी आफन्तसँगै आमा बुवासँग नै स्थापित गर्ने हो। त्यसैले यसको सही अप्सन हो सी है। उमेर हेर्नु होला, विशेष गरी शैशवावस्था, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्थाको बारेमा नै सोध्छ हामीलाई इक्जाममा। क्वेसन नम्बर 13 को प्रश्न, पुनर्बल केसँग सम्बन्धित छ? पुनर्बल केसम्म सम्बन्धित छ? भोलि के आउला सर सम्भावित प्रश्न भन्नुभएको छ। त्यसरी त ठ्याक्कै मलाई थाहा हुँदैन साथीहरू हैन, के आउला प्रश्न आउने नै हो, 50वटा आउने नै हो, आउने खालका प्रश्न यिनीहरू नै हुन् है। यिनीहरू यस्तै यस्तै प्रश्न आउने हुन्। हेर्नुहोस्, प्रश्न यिनीहरू नै आउने हो भन्नुको मतलब यस्तै यस्तै खालका आउने हो, तर पढ्नु चाहिँ पर्यो है त। ल क्वेसन नम्बर 13 को सही अप्सन, क्वेसन नम्बर 13 को सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ। पुनर्बल भनेको चाहिँ क्रियापरक है, क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइसँग बिएफ स्किनरसँग सम्बन्धित रह्यो हैन। स्किनरको सिकाइ सिद्धान्तमा पुनर्बलको तालिका पुनर्बललाई जोड दिएको छ, त्यसैले सही अप्सन चाहिँ सी। ल क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 14, ल क्वेसन नम्बर 14 को सही अप्सन सिकाइ स्थानान्तरण सम्बन्धी सामान्यकरणको सिद्धान्त भनेको छ। हेर्नुहोस्, सामान्यकरणको सिद्धान्त के त? सामान्यकरणको सिद्धान्त कसको हो त? कसको साथीहरू? यहाँ म तपाईँलाई सर्टकटमा सिकाउँछु हेर्नुहोस्। IT, हेर्नुहोस् है, IT, IT भनेको आई भनेको आइडेन्टिकल, जसलाई समतत्व भनिन्छ, समतत्व आइडेन्टिकल है। टी भनेको थर्नडाइक, IT भनेर सम्झिने एउटा। अनि जिसी, जी भनेको जर्नलाइजेसन, जी भनेको जर्नलाइजेसन भनेको सामान्यकरण हो। सी भनेको चार्ल्स जुड, सी भनेको चार्ल्स जुड, यो पनि मिल्यो है, चार्ल्स जुड जड भन्छ जिसी है। यो ठ्याक्कै कुन मिल्यो त? चार्ल्स जडसँग मिल्यो। जिसी भन्यो, जी भनेको जर्नलाइजेसन, सी भनेको चार्ल्स भन्यो है। अनि अर्को छ IT भयो होइन, एमपी भनेर पढ्ने, एमपी है। एमपी भनेको एम भनेको मेन्टल भनेको मानसिक, पी भनेको प्लेटो है, प्लेटो भयो है, मेन्टल प्लेटो। अनि अर्को छ जिएसएस भनेको two factor of theory, GSS सामान्य र विशिष्ट, एस भनेको स्पियरम्यान है, सामान्य र विशिष्ट, जनरल र स्पेसिफिक, यास भनेको स्पेयरम्यान। यसरी चाहिँ चारवटा सिद्धान्त छन् सामान्यकरणका। ठिक छ, यसको सही अप्सन कुन रह्यो त? कुन भयो यसको आन्सर? चार्ल्स जड। ठिक छ, क्वेसन नम्बर 14 को प्रश्न आन्सर कमेन्ट गर्नुहोला। प्रश्नको आन्सर क्वेसन नम्बर 14, समुदायले विद्यालयको शारीरिक संरचना, शारीरिक संरचना भनेको भौतिक संरचना है, संरचनामा सुधार ल्याउनको लागि के गर्न सक्छ समुदायले? विद्यालय भवनको रङ रोगन गर्ने, शिक्षकहरूको तालिम दिने, पाठ्यक्रमको हदावधि गराउने, विद्यार्थीको छुट्टी सङ्ख्या बढाउने। क्वेसन नम्बर 15। ल ल हामीसँग फेसबुक पेजमा करिब करिब 1100 जना जोडिनु भएको छ, 1100 साथीहरू। तपाईँहरूलाई के प्रश्न सोध्नु छ भने कमेन्ट चाहिँ तपाईँले युट्युबबाट जोडिएर कमेन्ट गर्नुहोला। मैले युट्युबको म्यासेज चाहिँ हेरेको छैन होइन। ल सबैजनाले कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। ल क्वेसन नम्बर 15 को सही अप्सन चाहिँ, यसको सही अप्सन चाहिँ विद्यालय भवनको रङ रोगन है, विद्यालय भवनको रङ रोगन, यो चाहिँ भौतिक संरचना अन्तर्गत पर्ने भयो है। ल क्वेसन नम्बर 16 को प्रश्न, सामाजिक संस्थाहरूले निम्नमध्ये कुन विषयमा समुदायलाई सचेत बनाउँछन्? क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को प्रश्नको एन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले त। क्वेसन नम्बर 16 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला साथीहरू। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को एन्सर धेरैजनाले बिगार्नु भयो क्वेसन नम्बर 16 को एन्सर है। ल क्वेसन नम्बर 16 को एन्सर माथिका सबै हो नि साथीहरू, यति सजिलो प्रश्न, माथिका सबै गर्छ नि, माथिका सबै। ल क्वेसन नम्बर 17 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार के भनेको छ? कति समयमा शिक्षकहरूका लागि सघन पुनर्ताजगी है, सघन छोटो सघन पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ। प्रत्येक 2 वर्षमा, प्रत्येक वर्षमा, प्रत्येक 2 वर्षमा, प्रत्येक 3 वर्षमा, प्रत्येक 4 वर्षमा, कति समयमा? ल क्वेसन नम्बर 17 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को एन्सर कमेन्ट गर्नुहोस् है, 17। ल क्वेसन नम्बर 17 को एन्सर रहेको छ उत्तर 2 वर्ष है, प्रत्येक 2 वर्ष बी रहेको छ साथीहरू। यसको एन्सर बी, प्रत्येक 2 वर्षमा यसको सही अप्सन हो। प्रत्येक 2 वर्षमा पुनर्ताजगी तालिम चाहिँ नियमावली अनुसार चाहिँ हैन, मापदण्ड अनुसार 5 वर्षमा हो, तर नीतिले चाहिँ सघन पुनर्ताजगी 5 वर्षमा, सघन पुनर्ताजगी चाहिँ प्रत्येक 2 वर्षमा भन्ने बुझ्नु होला है त। ल क्वेसन नम्बर 18 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 साथीहरू, क्वेसन नम्बर 18 को एन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 18, ल क्वेसन नम्बर 18 को एन्सर सबैजनाले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18, ल क्वेसन नम्बर 18 को एन्सर धेरैजनाले बिगार्नु भयो है। यस प्रश्नको एन्सर हो निरन्तर सिकाइ पेसागत विकास हो साथीहरू। यसको सी, यसको सही अप्सन हो सी। ठिक छ। ल क्वेसन नम्बर 19 को एन्सर कमेन्ट गर्नुहोस् त।
मैले आज धेरै विषयवस्तु जो के अरे फटाफट गरेँ र अन्तिममा म केही रिभिजन पनि गर्छु, त्यही भएर है केही रिभिजन गर्छु, त्यही भएर आज विषयवस्तुलाई मैले हल्का फटाफट नै जोडेँ है। ल, क्वेसन नम्बर 19 को सही अप्सन यसो बुझेर आन्सर दिनुहोस् त साथीहरू। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोस् त सबैजना साथीहरूले। ल, क्वेसन नम्बर 19 को सही अप्सन, गुणस्तरीय सिकाइका लागि आवश्यक पर्ने भनेको साथीहरू, गुणस्तरीय सिकाइको लागि आवश्यक पर्ने ज्ञान, सिप, व्यवहार, दक्षता परीक्षण गरी प्रमाणीकरण गर्ने हो। यसमा चाहिँ ज्ञान पनि छ, सिप पनि छ, व्यवहार पनि छ, दक्षता पनि छ। यो सबैलाई परीक्षण गरेर एउटा प्रमाणपत्र नै प्रदान गर्ने कार्यलाई के भनिन्छ? त्यस कार्यलाई के भनिन्छ साथीहरू भन्नुहोस् त। ल, त्यो कार्य भनेको चाहिँ के हो भन्नुहुन्छ भने अध्यापन अनुमति पत्र है। यो प्रश्नको आन्सर हो अध्यापन अनुमति पत्र। अध्यापन अनुमति पत्र हो साथीहरू। यसमा झुक्किनु भयो धेरैजना साथीहरू। यो भनेको अध्यापन गुणस्तरीय सिकाइको लागि सिकाइ होइन, पहिला त शिक्षक हुनु पर्यो नि होइन, सिकाइको लागि त्यो शिक्षकमा ज्ञान छ कि छैन, सिप छ कि छैन, व्यवहार छ कि छैन, दक्षता छ कि छैन भनेर हामीलाई यो अध्यापन अनुमति पत्रको लागि एउटा यो कार्य गरेको होइन, यो एउटा आधार बनाएको होइन। अब निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र छ भने ज्ञान पनि छ, सिप पनि छ, व्यवहार पनि छ, दक्षता पनि रहेछ है भन्ने किसिमको। त्यसैले त्यसलाई प्रमाणीकरण गर्ने कार्य भनेको चाहिँ अध्यापन अनुमति पत्रले गर्दछ है त। त्यसैले गुणस्तरीय सिकाइको लागि यो पोइन्ट चाहिँ सी, ठिक छ। क्वेसन नम्बर 20 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 20, सो प्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइ को मुख्य उद्देश्य के हो? मुख्य उद्देश्य के हो भनेको छ है। मुख्य उद्देश्य के हो? क्वेसन नम्बर 20 साथीहरू, क्वेसन नम्बर 20। ल साथीहरू, ल पुरै देखिया छैन सर भन्नुभयो, देखिनु पर्ने हो। ल क्वेसन नम्बर 20 को आन्सर, 20 को आन्सर कमेन्ट गरौँ है साथीहरू। क्वेसन नम्बर 20 को आन्सर सबैजनाले कमेन्ट गरौँ, कतिजना साथीहरूले मिलाउनुहुन्छ क्वेसन नम्बर 20 को आन्सर। ल यसको सही अप्सन अन्तिममा रिभिजनमा जान्छौँ साथीहरू, रिभिजन नआत्तिनुहोस्, करिब करिब हामी 9:30 बजीसम्म कन्टिन्यू रहन्छौँ। मेन टपिक, मेन मेन कुरा पोइन्टलाई चाहिँ तपाईँलाई रिभिजन गराउँछु, त्यस्तो नआत्तिनुहोस्। ल यसको सही अप्सन हो व्यक्तिको ज्ञान र सिपलाई निरन्तर सुधार गर्नु यसको मुख्य उद्देश्य हो है। यसको सही अप्सन हो उत्तर बी, उत्तर बी यसको सही अप्सन है। क्वेसन नम्बर 21, गुणस्तरीय शिक्षाको एक महत्त्वपूर्ण आयाम के हो? गुणस्तरीय शिक्षाको एक महत्त्वपूर्ण आयाम के हो? क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 साथीहरू, 21 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 21 को आन्सर साथीहरू, क्वेसन नम्बर 21 को आन्सर है। गुणस्तरीय शिक्षाको एक महत्त्वपूर्ण आयाम भनेको छ। महत्त्वपूर्ण त सबै होलान्, तर एक महत्त्वपूर्ण आयाम के हो त? मुख्य गरी एउटा के हो? मिल्न त सबै मिल्छन्, तर एक महत्त्वपूर्ण आयाम भनेको चाहिँ गुणस्तरीय शिक्षाको निरन्तर मूल्याङ्कन र सुधार गर्नु यो महत्त्वपूर्ण आयाम हो, बी है त। ल क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22, गुणस्तरीय शिक्षामा तलका मध्ये कुन ठिक छ? गुणस्तरीय शिक्षामा तलका मध्ये कुन ठिक छ? ल ABCD, which is best? यस्तै क्वेसन आए त हुन्थ्यो सर भन्नुभयो, आउँछ। यस्तै क्वेसन हो साथीहरू, आउने क्वेसन यस्तै हुन्छन् के, चारवटा अप्सन भएका एउटा क्वेसन भएको होइन, एबिसिडीमा लेखेको 50वटा क्वेसन भएका यस्तै हुन्।
नआत्तिनुहोस्, हामी मिलाउने पनि यसरी नै मिलाउँछौँ, आत्तिनु पर्दैन, ठिक छ, आत्तिनु पर्दैन साथीहरू है, मजाले इक्जाम दिने हो, नआत्तिनुहोस्। गुणस्तरीय शिक्षाका तलका मध्ये कुन हो भनेको छ, शिक्षामा तलका मध्ये कुन ठिक छ भनेको हो साथीहरू है। अब यसमा तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा पहिला इनपुट हुन्छ। हेर्नुहोस्, इनपुट भनेको चाहिँ विभिन्न लगानीको कुराहरू है, विभिन्न भौतिक संरचनाको कुराहरू होइन। अब गुणस्तरीय शिक्षा प्रदान गर्न लागि भौतिक निर्माण गर्नु पर्यो होइन, विभिन्न किसिमको अब के के चाहिन्छ त स्रोत साधनहरू हो, त्यो भनेको चाहिँ इनपुट हो। अनि त्यसपछि शिक्षण सिकाइ प्रक्रिया अथवा सञ्चालनका कुराहरूलाई जोड्यो भने त्यो प्रोसेस हो। त्यसपछि उत्पादन, आउटपुट, प्रतिफल होइन, उपलब्धि सुधार है, प्रभाव, समाजमा परेको प्रभाव, इम्प्याक्ट, आउटकम हो, त्यो भनेको सबै के हो त आउटपुट हो। त्यसैले यसको सही अप्सन चाहिँ इनपुट, प्रोसेस, आउटपुट होइन, आउटपुट के अरे आउटकम एन्ड इम्प्याक्ट है त। मुख्य गरी इनपुट, प्रोसेस, आउटपुटको सिद्धान्तमा रहेर गुणस्तरीय शिक्षा ठिक हुन्छ अथवा यसलाई कायम गराउन सकिन्छ है। यसको सही अप्सन ए रहेको छ। ल क्वेसन नम्बर 23 को प्रश्न, क्वेसन नम्बर 23 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 को सही अप्सन सबैजनाले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 23 लाई राम्रोसँग बुझेर आन्सर दिनुहोस् है। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 ल ल क्वेसन नम्बर 23 को आन्सर, प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ भनेको छ। हेर्नुहोस्, मेन पोइन्ट भनेको चाहिँ विद्यार्थीमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई के गर्ने त बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ। अप्सन ए बी सी डी। ल धेरैजना साथीहरूको मिलिरहेको छ, ल कमेन्ट गर्दै जानुहोस्, जोडिँदै जानुहोस्, कमेन्ट गर्दै जानुहोस् है साथीहरू। ल ल क्वेसन नम्बर 23 को आन्सर। हामी फेसबुक पेजमा पनि लगभग 1000 प्लस नै हुनुहुन्छ, युट्युबमा पनि 1000 प्लस नै हुनुहुन्छ। सबैजना साथीहरूलाई हार्दिक स्वागत। अन्तिममा रिभिजन पोइन्टमा पनि जान्छौँ। ल यस प्रश्नको आन्सर हेर्नुहोस् होइन, विद्यार्थीलाई अथवा विद्यार्थी केन्द्रित भएर प्रश्न सोधेको खण्डमा शिक्षकको भूमिका के हुन्छ भने जहिले पनि सहजकर्ता र प्रोत्साहित गर्ने अथवा प्रेरित गर्ने होइन, प्रेरणा प्रदान गर्ने, उत्प्रेरक दिने नै हुन्छ। त्यसैले यसको सही अप्सन हो विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने भूमिका हुन्छ। प्रोत्साहित गर्ने भूमिका शिक्षकले खेल्नुपर्ने हुन्छ। ठिक छ, प्रोत्साहित गर्ने, सहजकर्ताको रूपमा हुने, प्रेरित गर्ने, उत्प्रेरककर्ताको रूपमा हुने हो। यस्तो पोइन्टलाई चाहिँ सम्झिनु होला है त। गुणस्तरीय कुराहरूलाई अथवा विद्यार्थी केन्द्रित विषयवस्तुलाई जोड्यो भने शिक्षकको भूमिका के हुन्छ त प्रेरक, उत्प्रेरक हुने है त। ल क्वेसन नम्बर 24 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 24, अभिलेख व्यवस्थापन प्रक्रियाको सही क्रम कुन हो? कुन हो त साथीहरू, कुन हो? ल यहाँनिर यसो थप्नुहोस् त, विनाश भनेर। ल ABCD, which is best? Question number 24 कुन होला त सही अप्सन? क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस् है, 24। ल ल क्वेसन नम्बर 25 को आन्सर धेरैजनाले मिलाउनु भएको छ साथीहरूले, डी भन्नुभएको छ, एकदमै सही है। यसको सही अप्सन हो डी, सिर्जना उपयोग, सिर्जना उपयोग हैन, सिर्जना गर्ने, उपयोग गर्ने, स्थानान्तरण र अभिलेखीकरण गर्ने र विनाश गर्ने, CARD हुन्छ है, CARD card भनेर सम्झिने है त। ठिक छ। ल क्वेसन नम्बर 25 को प्रश्न, 25 मा नागरिक बडापत्रको महत्त्व कुन हो? नागरिक बडापत्र सम्बन्धी पनि आउन सक्छ एउटा प्रश्न। नागरिक बडापत्रको इतिहास के छ हैन, कहिलेदेखि लागू भयो, नेपालमा कहिलेदेखि लागू भयो, क्षतिपूर्ति सहितको कहिलेदेखि लागू भयो, हैन? यी कुराहरू, यसको महत्त्व के छ, किन यसलाई चाहिँ प्रयोगमा ल्याइन्छ, प्रभावकारी उपाय के हो, कसरी गरिन्छ, के भूमिका रहन्छ, यस्ता विविध तरिकाले सोधिरहेको हुन्छ। ल क्वेसन नम्बर 25 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 25। ल क्वेसन नम्बर 25 को आन्सर है साथीहरू। ल क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 को आन्सर साथीहरूले कमेन्ट गर्नुभएको छ। यस प्रश्नको आन्सर चाहिँ अब नागरिक बडापत्र हेर्नुहोस् है, प्रश्न यसो बुझ्नु होला। अब नागरिक बडापत्रको महत्त्व भनेको छ। अब यसले के गर्छ? प्रशासनलाई जनउत्तरदायी पनि बनाउँछ, नागरिक मैत्री बनाउँछ, कानुन शासनको प्रत्याभूति गर्ने गर्छ, सार्वजनिक निकायहरूमा पारदर्शिताको प्रवर्धन पनि गर्ने गर्छ। त्यसो भए यसको सही अप्सन के होला त? के होला त? माथिका सबै होला है त। यसको सही अप्सन माथिका सबै, ठिक छ, डी। ल क्वेसन नम्बर 26, क्वेसन नम्बर 26। ल क्वेसन नम्बर 26 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्णले। कक्षा कोठा व्यवस्थापनको मूल ध्येय कुन हो? कक्षा कोठा व्यवस्थापनको मूल ध्येय कुन हो भनेर भनेको छ प्रश्न नम्बर 26। ल क्वेसन नम्बर 26 को आन्सर। सर यस्तो सजिलो प्रश्न आउँछ भन्नुभयो। ल तपाईँले धेरै मिहिनेत गर्नुभयो त्यही भएर होला है त। यसको सही अप्सन हो सिकारुले सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने। कक्षा कोठा व्यवस्थापनले मुख्य कुराहरू हेर्नुहोस्, उपयुक्त वातावरण सिर्जना गर्ने, अनुकूल वातावरण सिर्जना गर्ने, गुणस्तरीय वातावरण सिर्जना गर्ने, यी कुराहरूलाई। कक्षा कोठा व्यवस्थापन भनेको विशेष गरी विद्यार्थीको बसाइ होइन, विद्यार्थीको त्यहाँ भएको भौतिक व्यवस्थापनका कुराहरू भयो, फर्निचर व्यवस्थापन भयो होइन, केही शैक्षणिक व्यवस्थापनका कुराहरूलाई पनि कक्षा कोठा व्यवस्थापन अन्तर्गत चाहिँ जोड्न सकिन्छ। 26 को सही अप्सन उत्तर बी रहेको छ है त। ल क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27, सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो बसाइ व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ? कस्तो व्यवस्थापन कक्षा कोठामा सामग्री प्रदर्शन गर्दै के गर्ने त? छलफल गराउन, कक्षा सामग्री प्रदर्शन गर्दै छलफल गराउन कुन उपयुक्त होला त? क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को आन्सर है। क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नुहोस्। लहरे, वृत्ताकार, अर्धवृत्ताकार, भी आकार। 27 बुझेर आन्सर दिनुहोस्, त्यसै आन्सर दिने होइन साथीहरू। ओहो, यति सजिलो प्रश्न पनि बिगार्ने। ल यसको सही अप्सन हो अर्धवृत्ताकार। अर्धवृत्ताकार है साथीहरू, अर्धवृत्ताकार हो, ठिक छ। अर्धवृत्ताकार यसलाई आधुनिक व्यवस्थापन रूपमा पनि लिइन्छ होइन। लहरी व्यवस्थापन भनेको परम्परागत व्यवस्थापन हो, पुरानो पद्धति हो। अर्धवृत्ताकार भएर होइन विद्यार्थीलाई के गर्न सक्ने त? विद्यार्थी एउटा सेन्टर पोइन्टमा बसेर होइन, केन्द्रबिन्दुमा बसेर अर्धवृत्ताकार भई विद्यार्थीलाई राखेर के गरिन्छ त? शिक्षण गरिन्छ हो। त्यो यो अथवा प्रदर्शन गर्ने, छलफल गराउने काम गरिन्छ। यो चाहिँ उपयुक्त र प्रभावकारी बसाइ व्यवस्थापन हो। क्वेसन नम्बर 28, क्वेसन नम्बर 28 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 28। ल साथीहरू, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्रीको प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? क्वेसन नम्बर 28, विद्यालयमा नै निर्माण गर्न सकिने, न्यून लागतमा तयार हुने, वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, जसले जहिले पनि प्रयोग गर्न सक्ने। ल क्वेसन नम्बर 28 को सही अप्सन कुन होला? ABCD। राम्रोसँग बुझेर एन्सर दिनुहोस् है, बुझेर एन्सर दिनु होला।
ल ल, हाम्रो युट्युब च्यानलबाट पनि करिब 1000 जना साथीहरू जोडिनु भएको छ। फेसबुक पेजबाट पनि करिब 1500 साथीहरू जोडिनु भएको छ। करिब 2500 2600 साथीहरू जोडिनु भएको छ। सबैजना साथीहरूलाई हार्दिक स्वागत। तपाईँहरूको परीक्षाको लागि केही सहजीकरण नमुना सेटबाट होस् भनेर आज हामी फिडब्याक सेसन जोडिरहेका छौँ। नियमित रूपमा तपाईँहरूसँग एक हप्तासम्म हामी निरन्तर रूपमा जोडेका थियौँ, होइन? ल, तपाईँको तयारी राम्रै होस्। तपाईँले सोधे जस्तो प्रश्न आओस् भन्नुभयो, एकदमै आउने यस्तै हो। ठिक छ। ल, क्वेसन नम्बर 28 को एन्सर सी हो है। 28 को एन्सर सी। यस्तै आउँछ, मैले सोधेका जस्ता प्रश्न आउँछ, नआत्तिनुहोस् न। आत्तिनु भएन साथीहरू, आत्तिएर कहाँ हुन्छ र? आत्तिएर भएन, एक्जाम आउनै बाँकी छ। अहिले डराएर कस्तो आउने हो सर भन्नुभएको छ, कस्तो आउने हो भनेर डराएर हुन्छ त? त्यसरी हुँदैन है। सजिलै आउँछ, मिल्ने आउँछ, मिलाउन सकिने आउँछ, तपाईँले पढेकै आउँछ, पढेकै ठाउँबाट आउँछ, नआत्तिनुहोस्। Question number 29, what is the curriculum which is not taught by a teacher but learner learn by the circumstance भनेको छ है। टिचरले नपढाएका नसिकाएका तर सिकिरहेका, विद्यालयको परिवेश वातावरणबाट सिकेका पाठ्यक्रम कस्तो भनेको हो है। योबाट अस्ति पनि सोधेको माइमा, फेरि इङ्ग्लिसमा सोधिदिन सक्छ यसरी। ल, क्वेसन नम्बर 29 को एन्सर कमेन्ट गर्नुहोस् त सबैजनाले। 29, ल 29 को एन्सर कमेन्ट गर्नुहोस् त। 29 को सही अप्सन। ल 29 को सही अप्सन चाहिँ, ल धेरैजनाले मिलाउनु भएको छ क्वेसन नम्बर 29 को एन्सर पनि। 29 को एन्सर है। ल 29 को एन्सर चाहिँ लुप्त पाठ्यक्रम, यसको सही अप्सन हो लुप्त पाठ्यक्रम, हिडन करिकुलम है। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को सही अप्सन है त। क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 30 को है त। क्वेसन नम्बर 30 को प्रश्न है साथीहरू, क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को प्रश्न, क्वेसन नम्बर 30 को प्रश्न। ल यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 30 को सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ, यहाँनिर केही साथीहरू झुक्किनु भएको छ। यो मनोरञ्जनको लागि 256 कार्यघण्टा हो साथीहरू, 256 घण्टा हो। यहाँनिर तपाईँले बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने हेर्नुहोस् है, के बुझ्नु पर्यो भने यो 192 भनेको चाहिँ विषयगत सिपको लागि हो, विषयगत क्षेत्रको लागि हो होइन, विषयगत क्षेत्रको लागि 192 हो। अनि 384 आधारभूतको लागि हो, आधारभूत के अरे क्षेत्रका लागि होइन, त्यो विषयगतको लागि 192, 296 भनेको चाहिँ आराम तथा शिक्षा मनोरञ्जनको लागि हो। र यो 576 भनेको चाहिँ पठन पाठन भनेर जोड्छ, विशेष गरी यो 384 प्लस 196 लाई जोड्यो भने 576 आउँछ है। यो विषयगतको लागि 192, 384 चाहिँ आधारभूतको लागि। ल, क्वेसन नम्बर 30 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर हामी 30 मा जानेछौँ। ल, क्वेसन नम्बर 30 है, क्वेसन नम्बर 31। ल, क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस् है। 31, ल 31, टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरणहरूको क्रम कुन सही छ भन्ने प्रश्न छ है। ल, यसको सही अप्सन कुन हो? टाइलरका अनुसार, टाइलर, यसको सही अप्सन कुन होला साथीहरू? क्वेसन नम्बर 31। ल, धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 31 को आन्सर उत्तर ए, उद्देश्य, सिकाइ अनुभव छनौट, सङ्गठन र मूल्याङ्कन, चारवटा है त, ए रहेको छ। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 को सही अप्सन कमेन्ट गर्नु होला। शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ भन्ने हो साथीहरू है। यहाँनिर किन गरिन्छ, प्रयोग किन गरिन्छ त, यसो बुझेर आन्सर दिनु होला। पाठको पूर्व तयारी गर्न र शिक्षण योजना निर्माण गर्न, शिक्षण विधि छनौट र प्रयोग गर्न, प्रभावकारी शिक्षण गर्न, माथिका सबै। शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ त? क्वेसन नम्बर 32 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 32, ल फटाफट गर, फटाफट अगाडि बढौँ होइन। ल, ओएमआर सिटको बारेमा पनि सिकाइदिनु सर भन्नुभएको छ। म ओएमआर सिटको बारेमा अन्तिममा सिकाउँछु है, कसरी भर्ने भनेर, नहात्तिनुहोस्। ल, यस प्रश्नको एन्सर हो माथिका सबै, माथिका सबै है, सबै पर्छ। मुख्य भनेको खण्डमा पूर्व तयारी योजना निर्माण गर्न हो होइन, शैक्षणिक शिक्षण योजना निर्माण गर्न, पाठ योजना बनाउन, पाठ योजना तयार पार्न शिक्षक निर्देशिकाको प्रयोग गरिन्छ। मुख्य भन्यो भने है पूर्व तयारी गर्न अथवा शिक्षणको मित्रको रूपमा होइन, शिक्षण प्रक्रियालाई सुधार गर्न अथवा मार्गदर्शन गर्न शिक्षक निर्देशिकाको मुख्य हुन्छ। तर किन प्रयोग गरिन्छ भने त माथिको सबै यो प्रभावकारी शिक्षण गर्न, विधि पनि छनौट गर्न सकिन्छ, शैक्षिक सामग्री छनौट गर्न सकिन्छ, क्रियाकलाप कसरी प्रयोग गर्ने भन्ने बारेमा हुन्छ, विशिष्ट तपाईँको के छ विशिष्ट उद्देश्यहरू तय गरेको हुन्छ, समयको बाँडफाँड गरेको हुन्छ। त्यसैले शिक्षक निर्देशिका महत्त्वपूर्ण छ है त। ल, क्वेसन नम्बर 33 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 33, ल क्वेसन नम्बर 33 यसो बुझेर आन्सर दिनुहोस्। क्वेसन नम्बर 33 को आन्सर 33 को ल। What is the school plan made by preparing the outline of all the programs to be conducted in the school in one academic season भनेको छ है। One academic season, one academic season भनेको छ एक शैक्षिक वर्षको लागि विद्यालयले हैन विभिन्न प्रोग्रामहरूको के गरेको त एउटा आउटलाइन बनाएको, ढाँचा निर्माण गरेको, त्यसलाई हामी के भन्छौँ त ABCD। वार्षिक कार्यतालिका, कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना, विद्यालय सुधार योजना। Which is best? ल क्वेसन नम्बर 30 को कुन बेस्ट होला? ल क्वेसन नम्बर 30 को आन्सर कुन बेस्ट होला कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 30 को सही अप्सन कुन होला कमेन्ट गर्नुहोस्। 33 है, 33 क्वेसन नम्बर 33 को। ल धेरैजनाले साथीहरूले मिलाउनु भएको छ ए आन्सर। सर म ओएमआर सिटमा भर्दैछु भन्नुभएको छ, हो भेरी गुड। ओएमआर सिट छ भने तपाईँले प्रिन्ट आउट गर्नुभएको छ भने यसो भर्दै जाने, मैले यहाँ देखाउने बित्तिकै तपाईँले गोला लाउने, कति मिल्यो मिल्यो त्यही चेक गर्ने। यदि छैन भने तपाईँले चाहिँ कपीमा बनाएर चाहिँ गर्नु पर्यो है त। हो, यसको सही अप्सन ए हो, ओएमआर सिटमा पनि भर्नु भएको छ साथीले। हो ल अन्तिममा हेरौँला ओएमआर सिट कसरी भर्ने भनेर। मैले पिडिएफ पनि राखिदिएको थिएँ सिस्टममा, धेरैजनाले के अरे सोलुसन डाउनलोड गरेर अभ्यास गर्नुभएको छ, डाउनलोड गरेर प्रिन्ट आउट गरेर रङ्गिनमा मजाले अभ्यास गर्नुभएको छ धेरैजना साथीहरूले। गर्नुपर्छ है, नगरिकन धेरैजना साथीहरू कम्तीमा तपाईँको 6-7% को त यो ओएमआर सिट भर्न नजानेर नै बिग्रेको हुन्छ एक्जाम। ल क्वेसन नम्बर 34 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? शिक्षक सन्तुष्टि हुने, विषयवस्तुलाई सारांशमा प्रस्तुत गर्न सकिने, कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीमाझ दिन सक्ने, सुनाइ सिपको विकास हुने। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको छ है, सबैभन्दा महत्त्वपूर्ण पक्ष, सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको छ प्रश्नले। ल सबैभन्दा महत्त्वपूर्ण पक्ष है, सबै महत्त्वपूर्ण हुन् तर एउटा महत्त्वपूर्ण, सबैभन्दा पनि एउटा महत्त्वपूर्ण छ, त्यो कुन पक्ष होला? Question number 34। ल क्वेसन नम्बर 34 को एन्सर रहेको छ, यस प्रश्नको एन्सर हो कम समयमा धेरै विषयवस्तु र धेरै विद्यार्थीमा दिन सक्ने भनेको नै प्रवचन विधि हो, शिक्षक केन्द्रित विधि हो हैन। कम समयमा धेरै विद्यार्थी धेरै विषयवस्तुलाई फरर भन्ने त हो नि, लेक्चर व्याख्यान विधि है, व्याख्यान विधि। यसको सही अप्सन उत्तर सी। क्वेसन नम्बर 35, क्वेसन नम्बर 35 को आन्सर कमेन्ट गर्नु होला। आज पोखरामा भौतिक परीक्षण भएको थियो साथी, पोखरामा आउनु भएन के रे? पोखरामा पनि भौतिक परीक्षा पनि भएको थियो, फिडब्याक क्लास पनि भएको थियो। त्यही प्रश्नपत्र मैले तपाईँहरूलाई अनलाइनमा पनि राखेर परीक्षा पनि दिन लगाएर फेरि रिभिजन हामी के अरे फिडब्याक गरिरहेका छौँ है। यो प्रश्नपत्र हामीले भौतिकमा पनि गरेका छौँ, भौतिकमा उपस्थित भएर पनि धेरैजनाले साथीहरूले चाहिँ परीक्षा पनि दिनुभयो होइन। त्यसैले अनलाइन टेस्टमा पनि राख्यौँ, तपाईँहरूले अनलाइन परीक्षा पनि दिनुभयो, कति आयो तपाईँहरूलाई थाहा होला। अहिले त्यसैको फिडब्याक भइरहेको छ। सर हामी पोखरा नजिक नभएकोलाई के गर्नुहुन्छ भन्नुभएको थियो, इक्जाम लिङ्क पनि बनाइदिएँ, इक्जाम पनि दिनुभयो, अहिले फिडब्याक गरिरहेको छौँ त्यही है त। ल क्वेसन नम्बर 35 को सही अप्सन चाहिँ पढाउने होइन, मैले अघि नै भने हेर्नुहोस् है, पढाउने होइन सिकाउने हो भन्ने कुरा। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ? यो भनेको विद्यार्थी केन्द्रित अथवा आधुनिक शिक्षण प्रक्रिया भनेको छ। हो, शिक्षकको भूमिका कस्तो हुन्छ त? सहजकर्ता अथवा उत्प्रेरकर्ता, उत्प्रेरक गर्ने, प्रोत्साहित गर्ने, उत्प्रेरणा प्रदान गर्ने हुनुपर्छ। यसको सही अप्सन हो उत्तर ए। ल क्वेसन नम्बर 36, क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। क्वेसन नम्बर 36, क्वेसन नम्बर 36। ल परियोजनामा आधारित सिकाइको सम्बन्धमा दिएका मध्ये कुन चाहिँ भनाइ ठिक छ? प्रोजेक्ट बेस्ड लर्निङ है, यो परियोजनामा आधारित सिकाइ जसलाई हामी लर्निङ बाई डुइङ भन्छौँ, सिकाइमा आधारित, गर्दै सिक्दै, लर्निङ बाई डुइङमा आधारित हुन्छ हैन। परियोजनामा आधारित सिकाइको सम्बन्धमा दिएका मध्ये कुन चाहिँ भनाइ ठिक छ? ABCD। यसो पढेर राम्रोसँग आन्सर दिनुहोस् त ल साथीहरू, यो क्वेसन नम्बर 36 को राम्रोसँग दिनुहोस्, 36 को आन्सर यसो मिलाइदिनुहोस् त ल। परियोजनामा आधारित है, जुन चाहिँ सिप तथा विकास गर्न, सिप परीक्षण गर्न पनि प्रयोग गरिन्छ हैन। मुख्य गरी अवलोकन हो हैन, व्यावहारिक पक्षहरू हैन, अनि सिपका कुराहरू, अनि विद्यार्थीको अनुशासन, यस्ता विभिन्न कुराहरू मूल्याङ्कन गर्नको लागि अवलोकन प्रयोग गरिन्छ। तर विकास गर्नको लागि के गरिन्छ भन्दा परियोजनामा आधारित सिकाइ चाहिँ हुन्छ, जुन चाहिँ हामी भन्छौँ लर्निङ बाई डुइङमा आधारित, गर्दै सिक्दै गरेर सिक्नेमा आधारित हैन। हो, यो भनेको चाहिँ कस्तो भनाइ हो, कुन ठिक छ त यसको भनाइ? यसको भनाइ ठिक हो त सी है त, यसको भनाइ सी ठिक छ। परियोजना कार्य कक्षाकोठाभित्र र कक्षाकोठा बाहिर दुवैमा हुन सक्छ भन्नु चाहिँ यो ठिक हो है, अरू मिल्दैन। परियोजना कार्य कक्षाकोठाभन्दा बाहिर मात्र हुन्छ भन्नु पनि होइन, अनि कक्षाकोठामा नै सीमित हुन्छ भन्न पनि सुहाएन। यो त प्रतिफलमा आधार मात्र कायम गरिन्छ भन्ने पनि होइन। परियोजना कार्य कक्षाकोठाभित्र वा बाहिर दुवै पक्षमा हुन्छ, दुवैमा हुन सक्छ भन्नु चाहिँ यो सही छ, यो भनाइ ठिक छ। ल क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 को आन्सर सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 37। ल फटाफट जाऊँ, फटाफट साथीहरू। ल ल करिब करिब 1100 जना हाम्रो युट्युब च्यानलबाट जोडिनु भएको छ साथीहरू, सबैजनालाई स्वागत है, सबैजना स्वागत। तपाईँले केही नबुझेको छ भने च्याटमा लेख्नुहोस्, लेखिरहनु भएको छ धेरैजना साथीहरूले। केही नबुझेको कुनै पोइन्ट छ तपाईँलाई सोध्नै पर्ने छ भने भन्नुहोस्, जाने जति म तपाईँहरूलाई सचेतन गर्छु। अरू त आन्सर क्वेसन हेर्दै आन्सर दिनुहोस्। सर मेरो कमेन्ट भएन भनेर वाट्सएपमा मेसेज गर्नुभएको छ। कमेन्ट भएन भन्ने साथीहरूले त्यो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छ कि छैन? सब्सक्राइब गर्नु भएको छैन भने च्याटमा तपाईँको लेख्न मिल्दैन, कमेन्ट नै गर्न मिल्दैन, च्याटमा लेख्नै मिल्दैन। पहिला सब्सक्राइब गर्नुहोस् अनि 1 मिनट पछि चाहिँ तपाईँले च्याटमा क्लिक गर्यो भने लेख्न मिल्छ है। ल क्वेसन नम्बर 37 को आन्सर, तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? हो, मूल्याङ्कन भन्ने बित्तिकै हामीले सम्झिने लेखाजोखा, जहाँ लेखाजोखा छ त्यसलाई बढी विशेष फोकस गर्ने है त, विशेष चाहिँ लेखाजोखालाई, लेखाजोखा। अब विशेष गरी लेखाजोखाको पनि के त सिकै उपलब्धि होइन, मूल्याङ्कन गर्ने भनेको त के कति सिक्यो भन्ने कुरालाई विश्लेषण गर्ने हो, लेखाजोखा गर्ने हो होइन। यसको सही अप्सन हो उत्तर सी। ठिक छ, मिल्यो साथीहरू? मिल्यो कि मिलेन? सर कस्तो कन्फ्युज क्वेसन हो भन्नुभएको छ। कन्फ्युज त अब क्वेसन त कन्फ्युजै हुन्छन्, नआत्तिनुहोस्, मिलिन्छ है, मिल्छ, मजाले मिल्छ। ल क्वेसन नम्बर 38 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 को आन्सर कुनै बुझेन भने भन्नुहोस् है, च्याटमा लेख्नुहोस्। सर यो पोइन्टलाई भनिदिनुहोस्, फेरि यो अप्सनलाई भनिदिनुहोस् भन्नुहोस् होइन। छलफल गर्दै अगाडि जाउँला। अब जानेको विषयवस्तु त अगाडि भइहाल्यो होइन। जानी जानी बिगारे सर भन्नुभयो, जानी जानी त बिगार्नु भएन है। ल क्वेसन नम्बर 38 को सही अप्सन चाहिँ के हो त? स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ भनेको हो। नमिल्ने भनाइ भनेको चाहिँ डी मिल्दैन। परीक्षणका साधन चाहिँ पूर्व परीक्षण नगरे पनि हुन्छ, यो मिल्छ त? मिल्दैन है। यो चाहिँ परीक्षण गरेकै हुनुपर्छ। कोही कोही प्रश्न त आउला नि सर आजका भन्नुभयो, कोही कोही होइन, सबै आउन सक्छन्, यस्तै खालका प्रश्न हुन्। कडा छन् सर भन्नुभयो, कडा पनि छैनन्, यस्तै यस्तै प्रश्न हो इक्जाममा आउने। अब यो स्तरीकृत परीक्षा मूल्याङ्कन सबै यही त हो नि, विषयवस्तु यही छ, योभन्दा फरक कहाँबाट आउला त है। अब स्तरीकृत परीक्षा भनेको विषय विज्ञले निर्माण गर्छ, ठिक छ। यसमा विश्वसनीयता र वैधता सुनिश्चित हुन्छ, यो पनि ठिक छ। सम्बन्धित विषयवस्तुमा आधारित हुन्छ, यो पनि ठिक छ। मानकमा आधारित हुन्छ, पूर्व परीक्षण नगरेको हुन्छ, तर यहाँले के भन्यो? नगरेको भन्यो है। नगरे पनि हुन्छ भन्नु त ठिक हो त? होइन, यो मिल्दैन। ल क्वेसन नम्बर 39, क्वेसन नम्बर 39 को आन्सर कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन एउटा निरन्तर मूल्याङ्कन प्रणाली CAS को विशेषता हो? कुन चाहिँ क्यासको विशेषता हो? कन्टिन्युअस असेसमेन्ट सिस्टमको विशेषता तलका मध्ये कुन हो? ABCD। ल कमेन्ट गर्नुहोस्। यस्तो त आउँदैन सर, अलि घुमाएर आउँछ भन्नुभयो। अब घुमाएर आओस् जय आओस्, तपाईँले पढेकै विषयवस्तुबाट घुमाएर आउने हो होइन। विशेष गरी मैले के पढेको छु भन्ने कुराहरू चाहिँ यसो बुझेर चाहिँ आउनु पर्यो है, बुझेर आन्सर लाउने हो। सर पनि कडा हुनुहुन्छ भन्नुभएको छ, म कडा छैन, प्रश्नहरू चाहिँ कडा होला नै फेरि। ल क्वेसन नम्बर 39 भन्नुभएको छ प्रश्नको आन्सर। ल हेर्नुहोस् त क्वेसन नम्बर 39। ल यस प्रश्नको आन्सर पनि धेरैले मिलाउनु भएको छ। विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने यो चाहिँ विशेषता हो। हेर्नुहोस्, झन्झटबाट मुक्त हुनु यो होइन, अन्तिम परीक्षा मात्र निर्णायक हुनु यो पनि होइन, कक्षा उन्नति अवसर पाउने यो मात्र होइन। तर यसको सही अप्सन उपयुक्त के भयो त भने विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने हुन्छ। निरन्तर मूल्याङ्कन भनेको सुधारात्मक मूल्याङ्कन निरन्तर हुने, विद्यार्थीको निरन्तर हुने, यो चाहिँ क्यास हो है त। ल क्वेसन नम्बर 40 को प्रश्न, क्वेसन नम्बर 40 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 40, ल क्वेसन नम्बर 40 को आन्सर।
मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको विद्यार्थीको उपलब्धि स्तर कुन हो भनेको छ। ल, कमजोर हो, सामान्य हो, राम्रो हो, उच्च हो। ल ल क्वेसन नम्बर 40 को एन्सर है साथीहरू, 40 को। ल चाँडो चाँडो गर, अब 15 मिनटमा यो भ्याएर तपाईँलाई मेन मेन टपिकहरू, मेन मेन पोइन्टहरूलाई चाहिँ रिभिजन गराउँछु है। मेन मेन पोइन्टलाई रिभिजन गराउँछु पिडिएफबाट। सर हामीले सोधेको कमेन्ट नै पढ्नुहुन्न भन्नु, पढिरहेको छु त, पढिरहेको छु सर, साथी पढिरहेको छु मजाले है, मजाले पढिरहेको छु। च्याटको, युट्युबको च्याट मैले पढिरहेको छु। अब तपाईँले एन्सर दिएको पढ्ने त सकिन्न नि, ओहो 1100-1200 जना हुनुहुन्छ, तपाईँले योले ए भन्यो, योले बी भन्यो, योले सी भन्यो, योले डी भन्यो भन्दै भन्दै त्यसरी पढ्न त सकिन्न हौ त्यसरी त है। तपाईँले प्रश्न सोधेको नबुझेको के कुराहरू सोध्नु भएको छ भने त्यसलाई चाहिँ लिइन्छ, अन्यथा चाहिँ लिइँदैन। ठिक छ। ल अब यहाँनिर यो पोइन्ट बुझ्नुहोस् है, म तपाईँलाई यो पोइन्टमा एकदमै क्लियर गराउँछु। यहाँनिर कसरी बुझ्नुहोस् भने हेर्नुहोस् है, आशंक यसको के कतिवटा छ, चारवटा नै छ। हेर्नुहोस् यो 1 नम्बरको हो होइन, यसलाई 1 अङ्क दिन्छ, यसलाई 2 अङ्क दिन्छ, सामान्यलाई 2 अङ्क, यसलाई 3 अङ्क दिन्छ, यसलाई 4 अङ्क दिन्छ। अब हेर्नुहोस्, कुनै पनि उपलब्धि हासिलै नै नभएको सुधारात्मक सिकाइ आवश्यक भएको छ भने कमजोर हो है। कुनै पनि उपलब्धि हासिलै नभएको कमजोर, आशंक रूपमा भएको सामान्य, आशंक भएको सामान्य है, आशंक सामान्य। अनि जुन उपलब्धि छ सिकाइ उपलब्धि हुनुपर्ने त्यो भएको जे हो त्यो चाहिँ भएको, त्यसलाई राम्रो भनिन्छ है। जे उपलब्धि सिकाइ उपलब्धि छ, जे उद्देश्य छ त्यो चाहिँ प्राप्त भयो, उपलब्धि सिकाइ हासिल भयो भने चाहिँ त्यो चाहिँ राम्रो हो, त्यसलाई प्रोफिसियन्ट भनिन्छ, त्यसलाई 3 अङ्क दिन्छ। जसले सामान्य राम्रो भन्दा पनि उच्च अघिल्लो परीक्षा भनौँ न पछिल्लो अथवा 4 क्लासमा पढिरहेको छ भने उसले 5 को 6 को पनि विषयवस्तुको बारेमा ज्ञान छ, त्योभन्दा उच्चतम ज्ञान छ भने त्यसलाई हामी उच्च भन्छौँ, जसलाई हामी 4 अङ्क दिन्छौँ है। यसरी यो निरन्तर मूल्याङ्कनको एउटा मापदण्ड तोकेको थियो है त। ठिक छ। 1 भनेको कमजोर, बी भनेको यो 2 भनेको सामान्य, 3 भनेको राम्रो, 4 भनेको उच्च। अङ्क हो है यो मापन अङ्क हो, 1 दिने, 2 दिने, 3 दिने, 4 दिने, कति दिने भन्ने कुरा हुन्छ। र व्याख्या पनि यसको चाहिँ के हुन्छ त, यस प्रश्नको एन्सर सामान्य, आशंका भनेको सामान्य, केही पनि नभएको कमजोर, जे छ त्यो भएको राम्रो, त्योभन्दा माथिल्लो छ भने उच्च। ल question number 41, action research is के हो त? एक्सन रिसर्च के हो? ABCD, which is correct answer? ल कसले खाना खानुभयो भन्नुपर्छ, कसले खाने हो साथीहरू? ल आशिङ्क होइन नि सर, आशिङ्क त्यही हो क्या, आशिङ्क आशिङ्क त्यही पढ्नुहोस् है, पढौँ न हो बुझौँ भन्दाखेरि यताउता भइहाल्छ। आशिङ्क भनेको पूर्ण नभएर केही अंश मात्र हासिल भएको भनेको होला नि है, पक्का पक्की त्यही होला है। ल हामी करिब करिब 1200 जना चाहिँ युट्युब च्यानलबाट पनि जोडिएका छौँ, 1200 जना साथीहरू। फेसबुक पेजबाट पनि करिब हामी धेरैजना साथीहरू जोडेका छौँ। सबैजना साथीहरूलाई हार्दिक स्वागत। ल कमेन्ट गर्दै गर्नुहोस्, फेरि विषयवस्तु सेसनमा पनि हामी जानेछौँ। ल यस प्रश्नको एन्सर हो एक्सन रिसर्च भनेको त इमिडिएटली गर्ने प्रक्रिया हो नि होइन, अनुसन्धान हो। A research carried out to solve immediately problem होइन, समस्यालाई तुरन्तै समाधान गर्नको लागि गरिने के हो त अनुसन्धान हो, तत्काल गरिन्छ होइन। समस्या कार्यमूलक भन्ने त्यो कार्य गर्दा गर्दै गरिने समाधान हो है। त्यसले चाहिँ के गरिदिन्छ, आफ्नो लागि आफै गर्ने हो। कार्यमूलक अनुसन्धानको अनुसन्धानकर्ता पनि आफै, अनुसन्धान गर्ने पनि आफ्नै आफ्नो कार्यक्षेत्र गर्ने हो। त्यसैले चाहिँ कक्षा कोठामा भइरहेका विभिन्न समस्या समाधानहरूलाई त्यही रूपमा त्यही समयमा ठ्याक्कै तुरन्तै गर्न सक्ने खालको भनेको चाहिँ यो कार्यमूलक अनुसन्धान हो है। ठिक छ, त्यसले आफ्नो पेसालाई निरन्तर सुधार गर्दै अगाडि बढाउने काम गर्छ है त। ल क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस् है त। Question number 42।
क्वेसन नम्बर 42 को एन्सर कमेन्ट गर्नुहोस्। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन सिद्धान्तले गर्दछ? आधारभूत, कार्यमूलक, प्रायोगिक, वर्णनात्मक। Question number 42, A B C D. ल, फेसबुकमा पनि करिब करिब 2000 जना जोडिनु भएको छ, युट्युबमा 1200 जना जोडिनु भएको छ। सबैजना साथीलाई हार्दिक स्वागत है, सबैजनालाई स्वागत छ। म तपाईँहरूको साथमा विष्णु साउद छु होइन, विष्णु साउद मेरो नाम है। सर तपाईँको नाम के हो भन्नुभएको छ, मेरो नाम विष्णु साउद है त। म शिक्षक, प्रशिक्षक, लेखक रूपमा छु, तपाईँहरूसँग सहजीकरण गरिरहेको छु। सबैजना साथीहरूले कमेन्ट गर्दै जानुहोला, परीक्षा दिनुहोस्। ल, यस प्रश्नको एन्सर, अब यो वर्तमान ज्ञानको क्षेत्रलाई थप विकास गर्ने अनि नयाँ नयाँ ज्ञानहरूको स्थापित गराउने, सिद्धान्त निर्माण गर्ने, सामान्यीकरण गर्ने, नियम निर्माण गर्ने, यस्ता कुराहरू सोधेको खण्डमा यो भनेको के हो त? बेसिक रिसर्च, आधारभूत अनुसन्धान हो है, आधारभूत अनुसन्धान। ठिक छ। ल, क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 को एन्सर राम्रोसँग बुझेर आन्सर दिनु होला। क्वेसन नम्बर 43 को एन्सर। ल, यो प्रश्नले तपाईँलाई वास्तविक अध्ययन कति रहेछ भन्ने कुरा यसो बुझाउन सकिन्छ। सर म पास भइसके भन्नु, ए पास भइसक्नुभयो, मिलाइसक्नुभयो 25वटा? ल ठिक छ। देखेको छैन, राम्रोसँग देखेको छैन भन्नुभयो, मजाले देखिरहेछ, हेर्नुहोस् चलिरहेछ। ल, 41को भन्नु पर्यो, के भन्नुभयो? के भन्ने हो 41को? 41को के भन्ने हो साथी? 41को बारेमा त भने त मैले कति हो कति भने है। 41 कार्यमूलक अनुसन्धान भनेको चाहिँ आफ्नो बारेमा आफै गर्ने, अरूलाई सुझाव नदिने, आफ्नै पेसागत सुधार गर्ने हो हैन, निरन्तर सुधार गर्ने हो, निरन्तर रूपमा भइरहन्छ। कार्यमूलक अनुसन्धानका मुख्य चरण भनेको चारवटा छन् हैन। के हो त? PAOR, power, plan, act, observation र रिफ्लेक्सन हो। कुर्ट लेभिनले त्यसले प्रतिपादन गरेका। के भन्नुपर्ने अरू भन्नुहोस् त? कक्षा कोठामा तत्कालै गर्नुपर्ने। ठिक छ। ल, क्वेसन नम्बर 43 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 43। ल, क्वेसन नम्बर 43 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 43। ल, यो प्रश्नको एन्सर धेरैजनाले बिगार्नु भयो। यो चाहिँ तपाईँले मैले यहाँनिर थोरै के अरे सिमिलर मिनिङ राखिदिएँ होइन, सिमिलर मिनिङ राखिदिएँ, सिमिलर वर्ड राखिदिएँ। हेर्नुहोस् त, वर्क ओरिएन्टेड भनेको यो भनेको के हो? एक्सन रिसर्च हो। यो एक्सन रिसर्च हो है। यहाँनिर एक्सन रिसर्च भनेर भन्नुहोस्। वर्क भनेको कार्य, ओरिएन्टेड भनेको मूलक, रिसर्च भनेको यो वर्क ओरिएन्टेड भनेर पनि अप्सनमा आइदिएला इङ्ग्लिसमा। यो भन्नु नै कार्यमूलक अनुसन्धान हो। अनि यो इन्सिडेन्ट स्टडिज भनेको के त? यो भनेको के हो? यो भनेको केस स्टडी हो। ल अब भन्नुहोस् एन्सर। यो भनेको केस स्टडी हो है। यो पर्सनल चाहिँ के हो त? व्यक्तिगत घटना अध्ययन हो। ल, केस स्टडी हो। ल अब यसको एन्सर भन्नुहोस्। इन्सिडेन्ट स्टडिज पनि भनिन्छ है, व्यक्तिगत। ल अब यसको एन्सर भन्नुहोस् त। ल क्वेसन नम्बर 43 को एन्सर है। कहिलेकाहीँ यसरी चाहिँ सिमिलर मिनिङ पनि राखिदिन्छ नि, बुझ्नु पर्यो भनेर है त। वर्क ओरिएन्टेड भनेको अब एक्सन रिसर्च भयो होइन, यसो पनि बुझिहालिन्छ नि होइन। इन्सिडेन्ट स्टडिज भनेको चाहिँ केस स्टडी हो है त। ल यसको सही अप्सन के होला त? यसको सही अप्सन के होला? सरको गेस पेपर छ मसँग भन्नुभएको छ। ल राम्रोसँग पढ्नु भएको होला, शुभकामना साथीलाई। ल यसको सही अप्सन हो बी है। अब यहाँनिर केस स्टडी, केस स्टडी भनेको चाहिँ घटना अध्ययन, मामला अध्ययन, व्यक्तिगत अध्ययन, कुनै एकजना व्यक्तिको गरिन्छ। त्यसैले यहाँनिर स्टुडेन्ट्स को हो भनेको छ। अ स्टुडेन्ट भनेको हेर्नुहोस् त, अ स्टुडेन्ट्स भनेर यहाँनिर यस्तो कोलुन दिएको छ। यो भनेको चाहिँ एउटा विद्यार्थीको समस्यालाई के गर्ने त? गहिरो अध्ययन गर्ने, आइडेन्टिफाई गर्ने, के त कजेस के हो, कारण के हो, र त्यसको लागि के गर्ने त? सजेसन दिने, त्यो समस्या समाधान गर्नको लागि सुझाव सल्लाह दिने हो। त्यो भनेको चाहिँ केस स्टडी हो अथवा इन्सिडेन्ट स्टडिज हो, जसलाई हामी व्यक्तिगत घटना मामला अध्ययन भन्छौँ है। त्यसले चाहिँ लामो समयसम्म अध्ययन गर्छ। कुनै एकजना व्यक्तिको कुनै समस्या त्यसलाई चाहिँ के गर्छ भने गहिरो अध्ययन गर्ने हो, सूक्ष्म अध्ययन हो, माइक्रोसफ्ट स्कोप हो है, माइक्रोसफ्ट सोसल माइक्रोसफ्ट भनिन्छ।
अनि फ्रेडरिक लिप्लेले चाहिँ पहिला सामाजिक विज्ञानमा प्रयोग गरेका हुन्। अनि फ्रेडरिक लिप्ले नै त्यसको प्रतिपादन अथवा पिताको रूपमा लिइन्छ है। अरू के भनिन्छ तपाईले यसो सम्झिनु होला, ठिक छ। ल अब अर्को प्रश्नमा यसको सही अप्सन इन्सिडेन्ट स्टडिज, यसलाई हामी के भन्छौँ? केस स्टडी है त। ल क्वेसन नम्बर 44, इङ्ग्लिसमा मात्र क्वेसन भन्नु होला, इङ्ग्लिसमा नै सोध्छ, हेर्नुहोस् है, इङ्ग्लिसमा नै सोध्छ, यसो बुझिराख्नु पर्यो। यी क्वेसनहरू तपाईँ विभिन्न वेबसाइटहरूबाट नै कलेक्सन गरेको है। सरको नेम भन्नुभएको छ, मेरो नाम विष्णु साउद है, मेरो नाम विष्णु साउद, म अहिले पोखराबाट, घर चाहिँ अतरिया कैलाली सुदूरपश्चिम, अहिले पोखराबाट है त। ल साथीहरूले कतिवटा मिलाउनु भएको छ। क्वेसन इङ्ग्लिसबाट आयो भनेर भन्दैमा क्वेसन नहेर्ने नबुझ्ने हुँदैन, सामान्यतया बुझिहाल्ने क्वेसन हुन्छन्, त्यस्तो गाह्रो गाह्रो खालको आउँदैन। केही केही क्वेसनहरू कोही केही टर्म त हामीले बुझेकै हुन्छौँ है। त्यसरी चाहिँ बुझ्ने टर्म चाहिँ यसो मिलाएर तपाईँहरूले आन्सर लेख्ने हो है त। ल क्वेसन नम्बर 44 को आन्सर, ल यसको सही अप्सन हो है। What is the main purpose of research in school भनेको छ, स्कुल एजुकेसन भनेको छ हैन। स्कुल एजुकेसनमा यो रिसर्च अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो त भनेको छ प्रश्नले। अब यसको मुख्य उद्देश्य भनेको त to improve teaching and learning है, सिकाइ र सुधारमा, सिकाइ र के त शिक्षणमा चाहिँ सुधार गर्ने है त। एकैछिन है साथीहरू, एकैछिन होला। ल ब्याट्री नै अफ हुन लाग्थ्यो, ठ्याक्कै सोलुसन भयो है, थाहा नै भएको थिएन के हेर्नु छ। ल यसको सही अप्सन चाहिँ बी भयो है त। ल next question, question number 45, question number 45 को answer, which of the following software helps to detect computer virus and avoid them भनेको छ है। अभोइड देम, कम्प्युटरमा भएका भाइरसलाई चाहिँ डिटेक्ट गरेर डिलिट गर्ने होइन, अथवा भाइरसलाई कम्प्युटरमा आउन नदिने, त्यसको लागि के प्रयोग गरिन्छ त? ABCD। Question number 45 आइसिटीबाट सोधेको प्रश्न है त। ब्याट्री डाउन भन्नुभएको छ साथीले, चार्ज सकियो है भन्नुभयो हो त नि, के हेर्नु छ, चार्ज सिद्धिया रहेछ। अब सोलुसन भयो, अब सोलुसन भयो है त। ल क्वेसन नम्बर 45 को, ल यसको सही अप्सन चाहिँ रहेको छ, यसको सही अप्सन रहेको छ सी, एन्टिभाइरस। हामी यसपछि यो नमुना सेटको फिडब्याक पछि विभिन्न टपिकबाट रिभिजनलाई जोड्छौँ, पिडिएफबाट सर र तपाईँहरूलाई इम्पोर्टेन्टलाई हामी जोड्दै अगाडि बढ्नेछौँ है त। ल क्वेसन नम्बर सी को सही अप्सन चाहिँ एन्टिभाइरस। ल क्वेसन नम्बर 46, क्वेसन नम्बर 46 को आन्सर कमेन्ट गर्नु होला। शिक्षामा आइसिटी को उपयोगको मुख्य उद्देश्य कुन हो भनेको छ। मुख्य उद्देश्य कुन हो त? मुख्य उद्देश्य कुन हो? शिक्षामा आइसिटी को उपयोगको मुख्य उद्देश्य कुन हो? विद्यार्थीलाई आकर्षित गर्न, शिक्षण सिकाइलाई रोचक बनाउन, सिक्ने परिणामहरूलाई अनुकूल गर्न, अभिभावकको सकारात्मक सोच बनाउन। मुख्य उद्देश्य कुन हो? यसो प्रश्न बुझेर आन्सर दिनु होला। क्वेसन नम्बर 46, क्वेसन नम्बर 46 है त। ल यस प्रश्नको आन्सर चाहिँ सी है त। यसको सही अप्सन भनेको सी, सी यसको सही अप्सन हो। सिक्ने परिणामहरूलाई अनुकूल बनाउने, यो सही हो, किनभने आइसिटीले भनेको सिक्ने वातावरण हो, सिक्ने कुराहरूलाई होइन, परिणामहरूलाई, आउटकम्सहरूलाई के गर्ने त अनुकूल बनाउनु हो है त। यसको सही option C. Question number 47, question number 47 को आन्सर कमेन्ट गर्नुहोस्। What is the software used to make mark sheet for evaluation in school?
What is the software use to make मार्कसिटहरू, marksheet अथवा मार्क लेजरहरू इभ्यालुएसन गर्ने हैन स्कुलमा के को प्रयोग गर्नुहुन्छ? Excel, work, Word, PowerPoint, all of the above. Question number 47। ल क्वेसन नम्बर 47 को आन्सर, ल धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 47 को आन्सर एक्सेल हो है। मार्क लेजर हैन, स्टुडेन्टको वर्कसिटहरू जस्ता विविध कुराहरूलाई हैन क्यालकुलेसनका कुराहरू जोडे खण्डमा एक्सेलको प्रयोग हुन्छ। ठिक छ। ल अब आइक्यूबाट प्रश्न, तलका विकल्पहरू मध्ये नमिल्ने छनौट गर्नुहोस् भनेको छ। Bagmati, Sudurpashchim, Koshi, Gandaki. ABCD 48। Question number 48 को आन्सर कमेन्ट गर्नुहोस्। Question number 48, question number 48 साथीहरू है त। क्वेसन नम्बर 46 को 48 को आन्सर है। क्वेसन नम्बर 48 को आन्सर चाहिँ सुदूरपश्चिम। साथीहरूले के के भन्नुभयो, सजिलो छ यो, नमिल्ने भनेको कुनै एउटा विशेषतालाई लिएर हेर्ने हो। बागमती, कोशी, गण्डकी यी चाहिँ नदीका नामबाट छन् होइन, प्रदेशका नामहरू नै हुन् होइन। प्रदेशका नाम चारवटा छन्, त्यो ठिक छ, यी चारवटा छन् होइन। अरू मधेस, कर्णाली, लुम्बिनी पनि छन्, तर बागमती, कोशी, गण्डकी चाहिँ नदीको नामबाट है, सुदूरपश्चिम त होइन है। त्यसो भए यिनीहरूमा नमिल्ने भनेको चाहिँ कुन त? सुदूरपश्चिम है त, सुदूरपश्चिम। सर आइसिटी को फुल फर्म के हो भन्नुभएको छ। ल आइसिटी फुल फर्म के हो भन्नुभएको छ? इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है, सूचना तथा सञ्चार प्रविधि। ल क्वेसन नम्बर 49, यो एउटा सिरिज हो, नम्बर सिरिज, यसलाई कम्प्लिट गर्नुहोस्। 72 पछि कति आउला त? 242, 336, 360, 144। Question number 49। ल क्वेसन नम्बर 49 को भन्नुहोस् त साथीहरू। ल 49 को है। ल 366, 360 भन्नुभयो, धेरैजनाको आन्सरको मिलेको छ है। यसको सही अप्सन के हो त? 360 नै हो। अब यो कसरी भयो भन्नुहुन्छ भने हेर्नुहोस् है, म तपाईँलाई यहाँनिर जानकारी गराउँछु। जस्तै हेर्नुहोस्, 3 पछि 3 आयो, 6 आयो, 8, 18 आयो, 72 आयो। यसो हेर्दाखेरि पछि त धेरै धेरै ठुलो ठुलो अङ्क आइरहेको छ होइन, रिपिटहरू पछि दोस्रो होइन, पहिलो दोस्रो तेस्रो गरेर होइन ठुल्ठुलो अङ्क गइरहेको छ, त्यसरी बढिरहेको छ भने गुणनको प्रक्रिया हो। त्यसो भए यसलाई केले गर्यो? 1ले गुणन गर्यो हो। अनि 3 दुना 6, यसलाई 2ले गुणन गर्यो, अर्को बन्यो। अब 6 3 18, यसलाई 3ले गुणन गर्यो है। अब यसलाई 4ले गुणन गर्यो होला होइन, 18 चौको 72 भयो। अब यसलाई चाहिँ 5ले गुणन गर्छ। अब यसलाई 5ले, ल 5ले गुणन गरेर हेर्नुहोस् त, 5 दुना 10, 5 सत्ता 35, 1 36, 360। यसको आन्सर कति त? 360, सी आन्सर है। यसको सही अप्सन सी। ल ठिक छ, यसको आन्सर सी। ल क्वेसन नम्बर 50 को प्रश्न, क्वेसन नम्बर 50 को आन्सर कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 50 को आन्सर, मावि तह शिक्षक प्रथम पत्र परीक्षा दिएका 200 जना मध्ये 40 जना अनुत्तीर्ण भएछन् भने उत्तीर्ण प्रतिशत कति रहेछ? क्वेसन नम्बर 50 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 50 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 50 ल। क्वेसन नम्बर 50 ल ल, यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ, तर यस्तो सजिलो छ है, त्यस्तो गाह्रो छैन। जस्तै हेर्नुहोस्, 200 जनाले इक्जाम दिए, 40 जना अनुत्तीर्ण। हामीलाई सोधेको छ उत्तीर्ण प्रतिशत है, हामीलाई के सोधेको छ? उत्तीर्ण प्रतिशत सोधेको छ। 40 जना अनुत्तीर्ण भने भएका छन् भने अब उत्तीर्ण कति भयो त भन्दा यसबाट यो घटाइदिने, यसबाट यो घटाइदिने, घटाउँदा कति आउँछ? 160 आउँछ होइन, ठिक छ, 160। अब 160 को प्रतिशत निकाल्दा 160 अपन 200 गर्ने, सुरुको 200 नै हो, अनि इन्टु जहिले पनि प्रतिशत गर्दा 100 गर्नुपर्छ होइन, 100 इन्टु गर्नुपर्छ, ठिक छ। अब 2 0 2 0 काट्यो, 2 8 16 भयो होइन, अनि 8 0 80। कति प्रतिशत पास भयो त? 80% पास भए, ठिक छ। प्रश्न के सोधेको छ? उत्तीर्ण कति भयो भने, उत्तीर्ण भनेपछि जम्माबाट अनुत्तीर्ण घटाइदिने। यदि अनुत्तीर्ण कति भए भन्यो खण्डमा 40% हुन्थ्यो अथवा 20% हुन्थ्यो, अरूको कति होला? 20 होला होइन, ठिक छ। 80% चाहिँ उत्तीर्ण भयो भने 20% चाहिँ अनुत्तीर्ण भएका रहेछन्, 20% अनुत्तीर्ण। त्यसैले यसको सही अप्सन कुन भयो त? यसको सही अप्सन उत्तर 80% डी भयो। ल, अब तपाईहरुले कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो यसो चेक गर्दै गर्नुहोस्। म एउटा विषयवस्तु खोज्छु, त्यसबाट म रिभिजन गराउँछु है। आज केही टपिक, महत्त्वपूर्ण टपिकको बारेमा रिभिजन गराउँदै जान्छु, यसो हेर्दै जानुहोस्, छलफल गर्दै जानुहोस्, ठिक छ। म एउटा टपिकको बारेमा चाहिँ तपाईहरुलाई जोड्ने छु है त। एकैछिन वेट गर्नुहोस्। कतिवटा मिलाउनु भयो साथीहरू, यसो चेक गर्दै जानुहोस् त। ल, कतिवटा मिलाउनु भयो काउन्ट गर्नुहोस् त, च्याटमा लेख्नुहोस् त, कतिवटा मिलाउनु भयो, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो। ल, एकैछिन है साथीहरू, केही महत्त्वपूर्ण टपिकको बारेमा यसो 20 मिनट म रिभिजन गर्छु, एकैछिन वेट गर्नुहोस्। धेरैजनाले मिलाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो, धेरै मिलेका छन् भन्नुभएको छ साथीहरूले। ल, नमुना सेट आजदेखि हाम्रो लास्ट।